फर्सी नेटवर्क हेर्न कै लागि।
बाबाले कसरी हँसाउनुहुन्छ स्टेजमा?
गरेर
हँसाउने मान्छे हो, हँसाइरहनु भएको हुन्छ। मलाई चाहिँ सामान्य जस्तो लाग्छ, तर ती कुराहरू सायद सँगै साथमा बसेर होला होइन। बाहिरबाट को आयो मलाई थाहा हुँदैन, एकैचोटि भित्र पसेर हौ गरेर तर्साइरहनु भएको हुन्छ है। कहिलेकाहीँ त मुटु काम्ने गरी तर्सिन्छु। छोराले पनि सिकिसकेको छ, बाबा बेलुका काम गरेर बेलुका घर फर्किँदा उसले कि ढोकामा लुक्नुपर्छ कि सिरकमा लुक्नुपर्छ, अनि बाबालाई तर्साउनुपर्छ।
तर्साउने काम गर्छ हो बाबुले पनि।
कहिले मोबाइलमा व्यस्त भइरहनु भएको, कहिले फिल्म हेरौँ ल भनेर त मलाईसम्म बोलाएर फिल्म हेरेर राख्नुहुन्छ। आज हेर्दिनँ मलाई निद्रा लाग्छ सुत्छु भनेर, आइज उठ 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 आइज फिल्म हेरौँ भनेर मोबाइल निकालिरहनु भएको हुन्छ कहिले होइन। खुसीको लागि या दुःख नबनाऊ दुःखी नबनाऊ भनेर पनि केही कुराहरू ढाँटिरहेको हुन्छ होइन।
चम्फिरी रेशम फेरि उडेर चम्की तारामा भन्छम रेशम फेरि लाइटो न पिरातीको चस्मा पियारी। Happy birthday to you, happy birthday to you dear Baba, happy birthday to you.
वा,
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
Red apple, red apple, hanging on the tree. One for mommy, one for daddy, and one for me.
Mehndi भिजाउनु भएको रहेछ है?
मेहेन्दी भिजाएको थियो, लाउनु चाहिँ भएन आज,
किन नभ्याउनु भएको?
दिउँसो रेस्ट गऱ्यो। अनि तपाईँहरू आउनुहुन्छ भनेपछि यसो चिया पकाउनु ल पर्खेर बसेको।
चिया भन्ने बित्तिकै मलाई यति रमाइलो उठ्छ, हाँस उठ्छ कि।
हजुर
दाईसँग एउटा इन्टरभ्यू लिइरहेको थिएँ कि मैले होइन, अनि किचनमा के के काम गर्नुहुन्छ दाई भनेर मैले सोधेको, अनि दाईले मैले सबै काम गर्छु, अनि एकचोटि चिया पकाउँदै थिएँ, तरकारी पनि पकाउँदै थिएँ, एकदम फास्ट काम गर्छु पनि भन्नुभएको थियो कि दाईले।
हजुर हजुर।
अनि प्याज हालेर चाहिँ चिया पकाएको अरे कि दाईले, तपाईँलाई थाहा छ?
चिया प्याज हालेर चिया पकाउनु भएको अरे?
अँ
त्यो अलिक पहिलेकै कुरा होला है, अब त्यो मलाई चाहिँ थाहा भएन। आफै पकाउनु भयो, एक्लै पकाउनु भयो, एक्लै खानुभयो होला, उहाँलाई एक्लै
होइन, बाबाले खानुभयो अरे, दाईको बुवाले चाहिँ खानुभयो अरे।
बुवाले खानुभयो अरे। ए त्यसो भए बुवा र उहाँलाई स्वाद थाहा भयो होला चियाको।
कति मिठो चिया पकाएको दाइले भनेर। त्यही त। अनि तपाईँले चाहिँ चिया पकाएर कति खाँदै हुनुहुन्छ दाइले?
चिया पकाएर त उहाँलाई ढुक्कै, खाना खाइसकेपछि हात धुने बित्तिकै लु चिया पकाऊ भन्नुहुन्छ, अनि फेरि चिया पकायो खुवायो होइन।
हो, दाइले चाहिँ पकाएर खाँदिनुहुन्न कहिले?
दाइले त दाइ चिया पकाएर आज खुवाउनुहोस् न भन्यो भने ल नि त म खुवाउँछु भनेर पस्नु भयो भने निकै टाइम लाउनुहुन्छ, कम्ती पनि 15 देखि 20 मिनट लाउनुहुन्छ।
चिया पकाउन?
म 5 मिनट पकाउँछु होइन, अनि उहाँ 15-20 मिनट कुर्नुभन्दा बरु आफै पसेर चिया पकाउँछु लान्छु अनि खान्छौँ।
अँ। अरू के के बनाउनुहुन्छ दाइले खानेकुराहरू?
दाइले खानामा त्यति इन्ट्रेस्ट दिनुहुन्न, पकाउनु ओर्न, उहाँलाई ठिक्क रेडी बन्नुपर्छ अनि पकाइदिएर खाने मात्र हो।
खानामा चाहिँ कतिको इन्ट्रेस्ट दिनुहुन्छ?
खाना पनि धेरै मिठो पनि चाहिँदैन, नमिठो पनि चाहिँदैन, उहाँलाई ठिक्क भए पुग्छ,
ए,
जस्तो पनि खान सक्नुहुन्छ उहाँ, मिठासै हुनुहुन्न, एकदम सजिलो हुनुहुन्छ।
त्यस्तो धेरै मिठो खोज्नुहुन्न, कति आनन्द है। त्यही हो, एकदम हस्बेन्डहरू एकदम स्वादिलो स्वादे जिब्रो भएको भयो भने पनि श्रीमतीलाई गाह्रो हुन्छ अरे कि।
त्यसै भन्नु पर्ला। अब कति त्यस्तै हुँदाखेरि कसैको सम्बन्ध पनि टेन्सन भइरहेको हुन्छ, त्यो चाहिँ छैन, एकदम ढुक्क छ त्यो चाहिँ।
तपाईँलाई चाहिँ सजिलो रहेछ। अँ,
खानामा चाहिँ उहाँ धेरै सजिलो हुनुहुन्छ।
आनन्द।
अनि उहाँ बिहान उठ्न एकदम ढिलो गर्नुहुन्छ, उठ्नु काम छ भने काम व्यस्तताको बेला चाहिँ उहाँ जुरुक्क उठेर हिँड्नुपर्ने बाध्यता हुँदा हिँड्नुहुन्छ है।
कति बजे उठ्नुहुन्छ?
काम छैन आज ठिकै छ, अब घरमै सुतौँ बिस्तारै जाँदा हुन्छ काममा भन्ने छ भने उहाँ सुत्नुभएको उठ्दै उठ्नुहुन्न, बाबा उठ्नु न पानी ल्याएँ भन, त्यहीँ राखिदे भन्नुहुन्छ, निदाएको निदै भन्नुहुन्छ।
Hello?
अनि फेरि अब बाबाले पानी खाइदिए, हामी सँगै बसेर चिया खाइन्थ्यो, खाजा खाइन्थ्यो, छोरो पनि खाजा खान्थ्यो भनेर बाबा उठ्नु न चिया खाउँ भनौँ भने त्यहीँ राखिदे, सेलाउँछ अनि खान्छु भने। अनि पानी ल्याएर ओछ्यानमा राखिदियो, चिया लगेर ओछ्यानमा राखिदियो, उठ्दै उठ्नु न, बल्ल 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 उठेर अनि चिया पानी खान थाल्नुहुन्छ। छोरो उठेर अघि कार्टुन हेरेर हुन्छ, अनि कार्टुन हेर्दाखेरि बाबा उठेर बाबाले आफ्नो च्यानल लाउनु थाल्नुहुन्छ। अब बाबा र छोराको वार पर्न थाल्छ
चिया पाकिसक्यो।
चिया पाको।
हाम्रो राजेन्द्र दाइले के अरे प्याज हालेर चिया पकायो भन्नुभएको थियो, भाउजूले चाहिँ पात हालेर चिया पकाउनु भएको छ है।
मैले चाहिँ एकदम चिया पकाउनु तेजपत्ता हालेर, तेजपत्ता यो माइती जाँदा ल्याएको,
के को पात हाल्नु भएको यो? ए, तेजपत्ता। भनेपछि झापाको स्पेसल चिया खानु पाइनु भयो आज।
यसको स्वाद एकदम मनपर्छ। अनि सुकमेल
अँ, सुकमेर र तेजपत्ता।
चिया खाउँ है।
ओके दाइ भइदियो, म आज प्याज हालेकै चिया टेस्ट गर्नेवाला थिएँ कि।
त्यो चाहिँ दाइ आएपछि दाइसँग बसेर एकपल्ट म पनि टेस्ट गर्छु हजुरहरूसँग बसेर।
अँ, कस्तो हुँदो रहेछ है।
हस्।
Sa re
कसले सिकाएको बाबुलाई?
अब एउटा
बाबाले? बाबुको बाबा चाहिँ को हो नि?
राजा राजेन्द्र पोखरेल।
अनि बाबा के गर्नुहुन्छ नि?
चाउनुहुन्छ
ओहो, सबै थाहा रहेछ। अनि बाबुलाई चाहिँ हँसाउन आउँछ? आउँदैन? बाबुलाई चाहिँ नि बाबाले कतिको हँसाउनुहुन्छ नि?
धेरै।
के के भन्नुहुन्छ बाबुलाई? के भनेर हँसाउनुहुन्छ बाबाले? भनिदेऊ न। के
बिरालो।
बिरालो भनेर?
बिरालो
बिरालो कराएर?
बिलालो भनेर बोलाउनुहुन्छ उसलाई, अनि मेरो बिलालो भन्नुहुन्छ।
ए त्यही भएर।
बाबाले भनेपछि अमृत अङ्कलले पनि उसलाई बिलालो भन्नुहुन्छ।
कस्तो राम्रो बजाएको कि।
फेरि बजाऊ
राम सिकाउने
राइम्स, ल गाउ त, त्यो बजाउ न, त्यो थिच न, ट्विङ्कल ट्विङ्कल गाउ न। हुन्छ ल बजाउ, सँगै गाउ ल।
Twinkle, twinkle, little star, how I wonder what you are. On the jump to one so fine, like a diamond in the sky. Twinkle, twinkle, little star, how I wonder what you are. मेरो नाम हो प्रितम पोखरेल।
प्रितम पोखरेल के गर्नुहुन्छ?
केही पनि गर्दैन।
हो र, बाबु स्कुल जान्छ नि त होइन?
पढ्नुहुन्छ?
अनि बाबुले पढ्ने हो नि त अहिले। बाबाले कसरी हँसाउनुहुन्छ स्टेजमा?
गरेर।
हो र गरेर। अनि आज त बाबाको बर्थडे हो नि त, अनि बाबाको बर्थडेमा केक किन नकाटेको त?
अनि पापा पोखरा गइसकेको छ।
हो र, किन गइसक्यो बाबा पोखरा?
अन्त
के को सुटिङ?
लिनको
हो र। अनि बाबुले आज मलाई माइक दिँदैन हो? दिँदैन?
दिन्छु।
ल देऊ नि त।
अनि हजुरको नाम के हो?
मेरो नाम राधिका। म मामुसँग कुराकानी गर्छु नि है। ओके, आज खासमा राजा राजेन्द्र पोखरेल दाईको बर्थडे हो र हामी बर्थडेमा दाईकै निवासमा आइपुगेका छौँ, तर दाई चाहिँ हुनुहुन्न।
हेलो हेलो
यहाँ जुनियर राजा राजेन्द्र पोखरेल हुनुहुन्छ, जसले चाहिँ सुरुमा लेडिज एन्ड जेन्टलमेन भनेर स्वागत पनि गरिसक्नु भएको छ। प्रितम पोखरेल राजा राजेन्द्र दाईको सुपुत्र र भाउजू हुनुहुन्छ हाम्रो छेउमा। भाउजूसँग के कुराकानी गर्छु म दाईको बारेमा। जस्तो आज दाईको बर्थडे होइन, दाईको
सबैभन्दा पहिले त नमस्ते
स्वागत गर्न बिर्सेको मैले।
यहाँहरूलाई, नमस्ते,
स्वागत छ फर्चुन नेटवर्कमा।
Thank you.
Okay, अनि दाईको बर्थडेमा साथमा हुनुहुन्न, कस्तो फिल भइरहेछ? जस्तो यो फर्स्ट बर्थडे हो कि दाईसँग नभएको कि पहिला पनि थियो?
बर्थडेमा अरू बेला त बाहिर काममा गए पनि बेलुका घर फर्किनुहुन्थ्यो। आज चाहिँ उहाँ अब आज आउनुहुन्न, अझै 2-3 दिन पछाडि मात्रै हुनुहुन्छ। अलिक नराम्रो लागिरहेछ उहाँको बर्थडेमा होइन, जस्तै नि बर्थडेको दिन सँगै बसेर खानापिना गर्न पाउँदा रमाइलो हुन्थ्यो, त्यो चाहिँ पाइएन आज।
के छ? के छ, बिहानै विस गरिसक्नु भयो होला है?
हजुर बिहानै भइसक्यो। अझ उहाँले नि फोन गरेर ह्याप्पी बर्थडे टु मी भन्दै हुनुहुन्थ्यो। त्योभन्दा पहिले मैले म्यासेज चाहिँ पठाइसकेको थियो होइन, उहाँ उठ्नु भएको छैन, डिस्टर्ब नगरौँ भनेर।
यो के हो मामु?
यो माइक्रोफोन यसबाटै बोल्ने हो कि?
माइक्रोफोन
एकछिन म मामुसँग कुरा गर्छु नि।
Hello hello.
Okay, जस्तो राजा राजेन्द्र दाई मुभीको सुटिङमा हुनुहुन्छ अहिले त पोखरा होइन, जस्तो बर्थडेमा सरप्राइज दिने प्लान गर्नुभएको छ कि के छ? मतलब पठाउने पनि त हुन्छ नि त भाउजू, जति टाढा भए पनि।
त्यो पनि हुन्छ। हिजो प्लान चाहिँ गरेको हो, शान्तिम कोइराला उहाँ सँगै हुनुहुन्छ, उहाँसँग एउटा प्लान चाहिँ गर्न खोजेको थियो, अलिक मिलेन, अनि त्यसरी अब छोडिदिउँ आज भनेर, अनि ठिकै छ भनेर अहिले छोडिदिएँ।
पछि यहीँ आइसकेपछि केही विशेष हुन्छ पक्कै पनि।
हजुर दिपेन्द्र दाइले पठाइसक्नु भएछ सायद, अब उहाँकै सरप्राइज भयो होइन।
पोखरामा होइन, अनलाइन अर्डर गरेर पठाएँ भन्नु।
हजुर मैले पनि अनलाइन अर्डर गरेर पठाउँ कि भन्न खोजेको थिएँ, फेरि उहाँले सुटिङ युनिटले नै गर्छ होला भाउजू, ठिकै छ भन्नुभयो, ठिकै छ त्यसो भए भनेर मैले अनि क्यान्सल गरेँ होइन।
शान्तिम दाइसँग मिल्न चाहिँ खोज्या हो, मिलेन अलिक।
तर त्यो प्लान अलिकति सक्सेस भएन। ओके, जस्तो राजा राजेन्द्र दाईले घरमा एकदम धेरै उटपट्याङ गर्नुहुन्छ भन्ने मैले सुनेको छु र ती उटपट्याङ मध्येका केही उटपट्याङ सुन्नकै लागि चाहिँ आज हामी यो निवासमा आइपुगेका छौँ। र एउटा उटपट्याङ जुन चाहिँ उहाँले एउटा श्रीमतीसँग गर्नुहुन्छ, कस्तो खालको उटपट्याङ गर्नुहुन्छ एउटा सेयर गर्नु न।
उटपट्याङ भन्नाले ठ्याक्कै त्यो ख्याल हुँदैन होइन। अब कहिलेकाहीँ रेला ठट्टाहरू चलिरहन्छ, कहिलेकाहीँ हामी अब सिरियसै पनि भइरहेका हुन्छौँ होइन। एउटा लाइफमा हस्बेन्ड वाइफ भनेको सधैँ मस्ती मात्रै हुँदैन, त्यहाँ धेरै कुराहरू हुन्छ। कहिले भावुक हुन्छ, कहिले रिसाइन्छ होला, कहिले त्यस्तै अब हँसाउने मान्छे हो, हँसाइरहनु भएको हुन्छ। मलाई चाहिँ सामान्य जस्तो लाग्छ, तर ती कुराहरू सायद सँगै साथमा बसेर होला होइन। त्यस्तो उटपट्याङ भन्नाले के भन्ने र, कहिलेकाहीँ म यहाँ काम गरिरहेको हुन्छु होइन, केसुरमा काम गरिरहेको हुन्छु, बाहिरबाट को आयो मलाई थाहा हुँदैन, एकैचोटि भित्र पसेर हौ गरेर तर्साइरहनु भएको हुन्छ है। कहिलेकाहीँ त मुटु काम्ने गरी तर्सिन्छु। अनि यो कुरा छोराले पनि सिकिसकेको छ।
बाबुलाई पनि हाँस उठ्यो,
बाबा बेलुका काम गरेर बेलुका घर फर्किँदा उसले कि ढोकामा लुक्नुपर्छ कि सिरकमा लुक्नुपर्छ, अनि बाबालाई तर्साउनुपर्छ।
तर्साउने काम गर्छ हो बाबुले पनि,
उसले यहाँ ढोकामा लुकेर बाबालाई तर्साउँछ, बाबा
अनि उता हेरेर भन्नु पर्यो
अनि बाबा डराउनुहुन्छ।
तर्सिनुहुन्छ। अनि
अनि को भनेर त फ्री मनी हुन्छ।
को भन्दा म हुन्छु है, पहिले तर्सिनुहुन्छ अनि भरे ए छोरो पो रहेछ बिलालो भन्नुहुन्छ हो।
बाबुले बाबालाई तर्साउने, अनि बिलालो भनेपछि बाबुलाई हाँस उठ्छ अरे है। हो, बाबु कसरी हाँस्छ?
हाँस्नु हुँदैन।
किन
हाँस्नुपर्छ, हाँस्नुपर्छ।
हाँस्नुपर्छ नि?
देऊ आन्टीलाई देऊ, अहिले भरे तिमीलाई दिनुहुन्छ माइक।
ओके, म मामुसँग कुराकानी गर्छु है, अहिले बाबुले बोल्ने हो फेरि। ओके, जस्तो दाईको साली भगाएर लिएर आउनुभएको राजा राजेन्द्र दाईले होइन, त्यो एउटा इन्टरभ्यू पनि भाइरल भइरहेको थियो। ओके, त्यति बेलाको एउटा सम्झिनु न दाईको बिहेभियर कस्तो थियो, कसरी चाहिँ त्यो एक अर्का प्रति चाहिँ तपाईँहरू आकर्षित हुनुभयो होइन, दाईलाई कस्तो बेलादेखि तपाईँले देख्नु भएको थियो?
त्यतिखेर आकर्षित भन्दा पनि अब बिहाको माहौलमा होइन, त्यसै पनि अब बेहुलाको भाइ अरे बेहुलीको बहिनी अरे भन्दाखेरि चिन्ने प्रयास हुन्थ्यो सबैलाई। त्यो भनेको अहिले पनि छ नि, हजुर आफन्तहरू अहिले पनि छ, तर त्यहाँ ठ्याक्कै उहाँसँग परिचय हुने बोल्ने क्रम चाहिँ भएन हाम्रो।
आफन्तीहरू?
पर पर उयो रेला ठट्टा मात्रै। अनि उहाँहरूले मलाई चिन्नुभयो, मैले पनि बिचदेखि मात्रै चिने बेहुलाको भाइ भन्ने होइन। त्यसरी बोलचाल भएको गफहरू भएको त्यस्तो धेरै त केही पनि होइन।
त्यस्तो होइन है। तपाईँहरूको बिहेकै लागि कुराकानी चाहिँ कहिले भएको थियो साँच्ची? यो कुराकानी त पिरतीमा पनि गर्नुपर्ने छ, तर मैले अहिले अलिकति बुझ्न मन लाग्यो।
बिहाकै लागि त म ब्याचलर पढ्दै थिएँ, अनि
कति सालको कुरा हो यो?
64 65 सालको रहेछ, 65 सालको होला सायद। अनि त्यतिखेर चिनजान भयो, मतलब हाम्रो गफहरू भयो एकपल्ट। त्यतिखेरदेखि ग्याप थियो, ग्याप पछि फेरि भेट भयो, भेट भएपछि हाम्रो कन्टिन्यू भयो कुराकानीहरू। अनि त्यस पछाडि अब बिहा गर्नुपर्छ भनेर बिहाको कुरा चल्यो।
सुन्दैन क्या मोबाइललाई।
ओके, यो बिहेको प्रसङ्ग थियो र मलाई फेरि पनि राजेन्द्र दाईको स्वभावतिर जान मन लागिरहेको छ। दाई कस्तो हुनुहुन्छ भने अलिक कडा हुनुहुन्छ कि आफूलाई चित्त बुझेन भने बुझेन बुझेन, कसैले पनि कन्भिन्स गर्न सक्दैन कि जस्तो लाग्छ मलाई। मैले जति सङ्गत गरेको छु दाईलाई त्यो अनुसार चाहिँ होइन। जस्तो घरमा चाहिँ तपाईँले भनेका कुराहरू दाईले कतिको मान्नुहुन्छ, कतिको तपाईँको वेमा हिँड्नुहुन्छ दाई, सजेसन कतिको लिनुहुन्छ?
मेरो वेमा उहाँ आफ्नै बाटोमा हिँड्नुहुन्छ। अब जस्तै के भन्ने र त्यसरी अब मैले घुमाएको पनि छैन, उहाँले पनि घुमाउन सक्नुहुन्न होइन।
होइन, कुनै पनि काम गर्दाखेरि होइन यस्तो गर्नु न भन्यो भने दाइले कतिको त्यसलाई सजेसन?
होइन, त्यो त हाम्रो दुईजना बिच छैन, मिलेरै बसेरै छलफल गरेर हरेक काम कुराहरू गर्ने गर्छौँ। कहिलेकाहीँ अब आफूले मात्रै निर्णय गर्नुपर्ने कुराहरू हुन्छ, त्यो चाहिँ उहाँले लिनुहुन्छ होइन। तर धेरै जस्तो हामी दुईजना सल्लाह गरेर छलफल गरेर यो गर्दा ठिक होला भनेरै अगाडि बढिरहेका छौँ।
घरको स्वभाव चाहिँ कस्तो हुन्छ दाइ? जब घरमा बस्नुहुन्छ नि, घरमा बस्दाखेरिको नेचर चाहिँ कस्तो हुन्छ?
उहाँको नेचर चेन्ज भइरहेको हुन्छ, कहिले मोबाइलमा व्यस्त भइरहनु भएको, कहिले फिल्म हेरौँ ल भनेर त मलाईसम्म बोलाएर फिल्म हेरेर राख्नुहुन्छ। आज हेर्दिनँ मलाई निद्रा लाग्छ सुत्छु भनेर, आइज उठ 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 आइज फिल्म हेरौँ भनेर मोबाइल निकालिरहनु भएको हुन्छ कहिले होइन। उहाँको चेन्ज भइरहेको हुन्छ स्वभाव। अहिले कहिले छोरीसँग वार परिरहेको हुन्छ, छोरा हेर्छ कार्टुन, बाबा हेर्नुहुन्छ न्युज अनि इन्टरभ्यू होइन।
च्यानलको लागि फाइट पर्छ क्या?
च्यानलको लागि पुरै फाइट पर्छ दुईटै टिभी राख्ने बेला।
तपाईँ सिरियल हेर्नै पाउनुहुन्न होला त्यसो भए त
म सिरियल त अहिले त केही नै हेर्दिनँ, मैले हेर्ने भनेको कार्टुन, कहिलेकाहीँ न्युज, सबभन्दा धेरै कार्टुन हो।
बाबुको सङ्गतले। छोराछोरीको खुसी नै बाबाआमाको खुसी के है।
हजुर त्यसै भन्नु पर्ला।
कुन लाउने हो?
एकछिन उहाँ बस न जाऊ।
कुन लाउने हो?
क्यान्डी क्रस
अनि बाबा उठ्नुहुन्छ, न्युज हेर्नुहुन्छ, छोरालाई उसको च्यानल मेरो च्यानल आइस्यो भनेर रुन्छ।
अनि बाबाले आफ्नो च्यानल छोडेर छोराको च्यानल लगाइदिनुहुन्छ, अनि तिनैजना बसेर कार्टुन हेर्छौँ।
अनि बाबा प्रोग्राममा पनि जानुहुन्छ, अनि म स्कुल जान्छु, अनि होमवर्क गर्छु।
हो।
अनि होमवर्क
अनि आज होमवर्क गरिसक्यो प्रितमले?
छैन,
गरिसक्यो? कति बेला गर्ने त?
भरे गर्ने, ल भरे गर्ने मैले राखिदिएको छ एकछिनमा ल।
च्यानलको लागि पनि, टेलिभिजनको लागि।
कता?
जस्तो अघि तपाईँले चिया पकाउने बेलामा त भनिसक्नु भएको छ नि त ढिला उठ्नुहुन्छ भनेर।
हजुर हजुर,
जस्तो त्यो ढिला उठिसकेपछि हामी जब लङ टाइमसम्म सुत्छौँ नि, त्यसपछि हामी अलिकति ऊ भइरहन्छौँ कि डल भइरहन्छौँ नि त। जस्तो राजेन्द्र दाईको उठ्दा बित्तिकैको रियाक्सन अनि त्यो कस्तो हुन्छ दाईको त्यो?
हेलो
दाइको सुतिरहेको बेलामा बिउजै मतलब बोलेको सुनिरहनु भएको हुन्छ, हजुर भनिरहनु भएको हुन्छ, केही कुरा भन्यो भने उहाँले थाहा पाउनुहुन्न है।
हेलो हेलो।
ए
मजाले उठिसकेपछि अनि एकछिन आराम गरेपछि अनि भन्नु भने मात्र याद गर्नुहुन्छ। सुतिरहेको बेला बाबा यस्तो भन्यो भने कतिखेर के भनिस् मलाई थाहा छैन भनिदिनुहुन्छ, दाइलाई थाहै हुँदैन। त्यही भएर एकछिन उठेर चाहिँ फ्रेस हुने, मुखसुख धुने, अनि कुरा गर्दा ठिक हुन्छ दाइसँग चाहिँ।
कता कता गत्तु गता गता गत्तु तु तेन वान वान टु।
पहिला भनेको कुराहरू केही पनि याद हुँदैन त्यसो भए।
पहिला बुवा एकदम दिक्क भइसक्नु भएको रहेछ होइन, बुवा बिहानै हिँड्नुपर्ने अनि दाइ सुतिराख्यो, अनि दाइ छोरा यस्तो काम गर है भनेर काम अराएर हिँड्नुहुन्थ्यो अरे।
कता कता गत्तु गता गता गत्तु तु तेन वान वान टु। गता गता गत्तु गता गता गत्तु तेन वान वान टु।
आउँदा त कतिखेर भन्नुभयो बुवा तपाईँले भन्नुभएकै छैन भन्ने अरे बुवालाई उल्टै, योबाट काम हुँदैन, यो उठेपछि मजाले बिउजेपछि मात्रै यससँग कुरा गर्नुपर्छ भनेर त्यस पछाडि चाहिँ बिउज्याएर अनि मात्रै कुरा गरेर हिँड्नुहुन्थ्यो अरे।
गता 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 गत्तु वान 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 गता गता गत्तु।
ओके, दाइको बर्थडे स्पेसल कुराकानी हो यो। र दाइको अहिलेसम्मको तपाईँसँग बिहे भइसकेपछिको स्पेसल बर्थडे चाहिँ कुन बनेको छ अहिलेसम्म तपाईँहरूको सेलिब्रेसन? पोहोर साल पनि सायद सरप्राइज नै थियो सायद है,
पोहोर पुरै रमाइलो radio अडियोमा Dipendra दाईले होइन गर्नुभएको सरप्राइज केक कटाइ एकदम रमाइलो थियो।
Happy birthday to you, Baba.
तपाईँले झुट बोलेर होइन त मार्केट लान्छु भनेर लाग्यो।
त्यतिखेर दाईलाई झुक्क्याएर मैले, हजुर दाईलाई एकदम झुक्क्याएर रेडियो अडियो पुऱ्याएरै छोडेँ।
Hello, hello,
एकदम गाह्रो गरी पुर्याएँ पुर्याउन चाहिँ। आज रेडियो अडियो नजाने भन्दै हुनुहुन्थ्यो, मैले लिएरै गएँ।
hello, hello.
त्यो नै रमाइलो क्षण थियो।
दाइलाई चाहिँ के
रेशम फिरिरी उडेर चम्की तारामा भन्छन् रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगले मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की तारामा भन्छन् रेशम फिरिरी।
ल दिनु
बाबाको गीत गाउन आउँछ बाबुलाई?
लगाइदेऊ न पिरती, ल म सघाउँछु ल।
चस्मा आउँछ? आउँछ अरे।
ल देऊ न पिरतीको चस्मा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी, त्यही चस्माले हेरी हेरी त्यही चस्माले ट्याउ खै होइन, त्यही चस्माले हेरी हेरी त्यही चस्माले पारिदेऊ न यो दिल आफ्नै बसमा पियारी।
लगाइदेऊ न पिरतीको चस्मा पियारी, पिरतीको चस्मा पियारी। हेरी हेरी चस्मा
वा, बाबु ठुलो भएपछि के बन्ने हो?
मैले सघाएको नि त,
डाक्टर। अनि डाक्टर अनि गीत पनि गाउने होला, गायक पनि बन्ने हो जस्तो छ बाबु त। के हाँस्य कलाकार बन्ने हो बाबा जस्तै, अरूलाई हँसाउने हो बन्ने हो? हो नबन्ने? डाक्टर बन्ने हो? के बन्ने?
के भन्ने त,
गाडी।
गाडी बन्ने? गुड्ने हो बाबु? ओके, आज बाबाको बर्थडे हो होइन, आज प्रितमको बाबाको बर्थडे हो।
ल
अनि बाबालाई बाबुले विस पनि गरिसकेको छ होइन त? ह्याप्पी बर्थडे भने नि त अघि।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Baba,
फेरि भनिदेऊ न त।
वा,
happy birthday to you, happy birthday Baba.
okay, Happy birthday papa. Okay, जस्तो बर्थडेको दिन स्पेसल दिन सँगै बसेर सेलिब्रेसन गर्दाखेरिको खुसी छुट्टै हुन्थ्यो होइन। एउटा कलाकारलाई चाहिँ दिन रात भन्न पाइँदैन र यो आज स्पेसल दिन हो भन्न पनि पाइँदैन। र आज दाइ उता सुटिङमा हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ एउटा कुनै कहिलेकाहीँ, किनभने चाडपर्वकै बेलामा पनि दाइ सायद प्रोग्राममा जानुहुन्छ होला कतिपटक त, त्यो बेलामा के फिल हुन्छ भाउ जस्तो साथमा नआउँदाखेरि?
फेरि फोन आयो।
बरु चाडपर्वमा साथ हुनुहुन्न, अरू बेला साथ बसिरहनुहुन्छ है। चाडपर्व अनि जहिले पनि यस्तो अब अलिक इम्पोर्टेन्ट दिनहरू हुन्छ नि, त्यतिखेर खालि बाहिर यति बिजी यति बिजी।
हेलो,
सायद कामै त्यस्तै भएर पनि होला होइन, चाडपर्वमा चाहिँ प्रायः म एक्लै नै हुन्छु।
हेलो हेलो
त्यही त, त्यो बेलामा कतिको एक्लो फिल हुन्छ तपाईँलाई
एक्लो त अब धेरै एक्लै फिल हुन्छ नि, मुख्य मान्छे नै नहुँदा होइन, अब साथी उयो छ र मात्रै नभए धेरै एक्लो फिल हुन्छ।
मामु नि नि नि
है?
हजुर।
मैले बाटोमा नि ब्ल्याक कलरको साप देखा नि,
जस्तो कहिलेकाहीँ त कलाकार
हो,
ठुलो
के देखा अरे?
साप, ठुलो
हो र, कहाँ देखेको बाबुले?
गफाडी भएको हो तिमी पनि?
एउटा हास्य कलाकार, एउटा हास्य व्यङ्ग्य प्रोफेसनमा हुनुहुन्छ दाइ चाहिँ होइन, हास्य कलाकारको रूपमा अघि बढ्नु भएको छ। कस्तो लाग्छ एउटा कलाकार, त्यसमाथि पनि हास्य कलाकार जुन चाहिँ एकदम जटिल छ कि मान्छेलाई हँसाउनुपर्छ होइन, कन्टेन्टमा धेरै नै मेहनत गर्नुपर्छ, त्यति मेहनती एउटा कलाकारको हस्बेन्डको श्रीमती हुन पाउँदा के फिल हुन्छ?
डस्टबिनभित्र थियो, डस्टबिनभित्र मामु, डस्टबिनभित्र थियो।
आफूलाई त अब एकदम खुसी लाग्छ नि होइन, गर्व पनि लाग्छ।
मामु त्यो पनि भन्छ न बाबालाई, बाबा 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 बाबा
अब यस्तो दिनहरू हुन्छ कहिलेकाहीँ यति साह्रो परिरहेको हुन्छ आफूलाई होइन, त्यस्तो दिनहरूमा पनि भित्र रोएर पनि बाहिर हँसाइरहनु भएको हुन्छ, त्यतिखेर चाहिँ मन रोइरहेको हुन्छ आफ्नो कहिलेकाहीँ होइन, अनि
म भन्ने
जस्तो भित्र गएर भन्नाले मैले केही सुन्न पाइनँ।
फिल हुन्छ हस्बेन्डको त्यस्तो रूप देख्दा।
ए ए ए ए ए अँ
हुन्छ नि कहिलेकाहीँ पारिवारिक समस्याहरू हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यस्तो स्थितिमा पनि उहाँले हँसाइरहनु भएको हुन्छ मान्छेहरूलाई चाहिँ होइन, त्यतिखेर चाहिँ खुसी लाग्छ।
एकदमै ओके। जस्तो
उहाँ यसरी गर्न सक्नु नै ठुलो कुरो हो जस्तो लाग्छ।
ओके, अलिकति दुःख अनि आँसुको त्यो तपाईँले सम्झाइहाल्नुभयो। जस्तो दाइलाई अलिकति इमोसनल बनाउनलाई अलिकति कस्तो कुराहरूले चाहिँ असर गर्छ? इमोसनल कस्तो कुराहरूमा इमोसनल हुनुहुन्छ दाइ?
त अब
चित्त दुखाउने हुन्छ नि।
बाबा म भन्ने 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 मामु मामु म भन्ने म भन्ने
सामान्य सामान्य कुरा भइरहेको हुन्छ होइन, कहिलेकाहीँ एउटै कुरा धेरैपल्ट दोहोऱ्यायो भने पनि मलाई रिस उठिरहेको हुन्छ, अनि कहिलेकाहीँ केही कुरा विश्वास गरिएन भने म झुटो बोलौँ अनि विश्वास गर्ने भनेर पनि भइरहेको हुन्छ होइन। सत्य कुरा बोलिरहँदा नि होइन होला झुटो होला भन्यो भने उहाँलाई रिस उठ्छ।
जस्तो राजेन्द्र दाई एउटा यस्तो प्रोफेसनमा हुनुहुन्छ कि कामको हिसाबले एउटा कुरालाई बिर्सेर अर्कै पनि भन्न बेर लाउँदैनन् कि मान्छेहरू।
बाबा
त्यस्तो कहिले हुन्छ दाइले झुट बोल्नुहुन्छ नथाहा पाइकन, कि थाहा पाइ पाइ पनि बोल्ने बानी छ?
भन्ने क्या
उहाँ चाहिँ कहिलेकाहीँ बोल्न खोज्नुहुन्छ तर सक्नुहुन्न,
बोल्ने बोल।
तपाईँले पक्रिहाल्नुहुन्छ जस्तो लाग्यो मलाई।
हुनुपर्ने भन्नुहुन्छ कहिलेकाहीँ होइन।
हेलो हेलो
तर त्यस्तो सामान्य त मान्छेहरूले कति कुराहरू उसलाई खुसीको लागि या दुःख नबनाऊ दुखी नबनाऊ भनेर पनि केही कुराहरू ढाँटिरहेको हुन्छ होइन, तर त्यस्तो धेरै ठुलो कुरोहरू चाहिँ ढाँटेको छ जस्तो लाग्दैन मलाई। त्यो त अब हामीले नि कहिलेकाहीँ झुट बोलिरहेको हुन्छ राम्रो हुन्छ भने होइन, तर झुट भन्दैमा त्यस्तो ठुलो ठुलो झुटहरू बोल्ने त्यस्तो छैन।
उचालो भयो मामु।
जस बोलेकै भए पनि अहिलेसम्म भाउजूले चाहिँ पक्र्नु भएको रहेछ है फेरि।
Hello hello hello
के छ त त्यस्तो भनिहाल्नु न त आज।
होइन, मलाई कस्तो थाहा हुन्छ होइन, झन् छ भने पनि भने कि मैले
बोलेकै छ भनेपछि त होइन, कति कुरा पक्रेको होला होइन, पक्रेको छ तर त्यस्तो नराम्रो कुरामा
कुन सिचुएसनमा पक्रिनु भएको छ तपाईँले?
सामान्य कुराहरू।
hello hello hello.
Hello, बाबालाई के भन्ने अब बाबुले आज बर्थडेमा?
बाबा नि मैले बाटोमा नि एउटा नि ठुलो साप देखे, डस्टबिनमा थियो।
हो र, हो र, ओके। बर्थडे स्पेसल कुराकानी नै हो यो हुन त होइन, कस्तो भयो तपाईँलाई मन पऱ्यो कि परेन त्यो चाहिँ हामीलाई थाहा छैन। र के भन्न चाहनुहुन्छ दाईलाई चाहिँ अन्तमा चाहिँ जन्मदिन
दाइ
माइक्रोफोन छ।
विशेष
जन्मदिनको धेरै धेरै शुभकामना होइन, प्रगति उन्नतिको बाटोमा लम्किरहनुहोस् सधैँ।
हेलो हेलो
सबैभन्दा धेरै भनेको ठुलो कुरो भनेको स्वास्थ्य रहेछ। स्वास्थ्य ठिक भयो भने मानिसहरूले जस्तो सुकै समस्या पनि समाधान गर्न सक्दो रहेछ होइन, जस्तो परिस्थितिमा पनि स्वास्थ्यकै ठुलो चाहिँ भूमिका हुँदो रहेछ भन्ने कुरा चाहिँ लाग्यो। अनि स्वास्थ्य ठिक छ भने अरू कुरा त त्यस्तै हो
किन कहिले स्वास्थ्यले दुःख दिएको थियो र?
होइन, मान्छेलाई स्वास्थ्यले नै प्रभाव पारिरहेको हुन्छ होइन।
ए
अब सामान्यतया स्वास्थ्य नै ठुलो कुरो हो भन्ने चाहिँ मलाई लाग्छ।
अँ, आज सायद बर्थडे भनेर चाहिँ सुस्वास्थ्य र दीर्घायुको।
हजुर, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
Okay okay, thank you so much यो टाइमको लागि तपाईँलाई।
Thank you.
मलाई।
ल।
फर्सी नेटवर्क हेर्नकै लागि।